भन्छ, पैसा लिन्छ, त्यसको ठाडो त्यो अरू चाराने भन्छ।
त चार आनालाई 1.5 करोड लेख।
उनीहरूले बेचे फेरि जग्गा।
उनीहरूले बेचेर गएको, फेरि उनीहरूले बेचेर गफलाएर यहाँसम्म जग्गा हो भनेर बेचेर गएका हुन्।
त्यसको हाम्रो पूर्जा नापौँ अझ, यो चाराने भन्छ हामीलाई पनि, त्यसको हाम्रो पूर्जा भिडौँ अझै पनि।
चार आने भन्ने आउने
त्यसो भए हुनाले यी चाहिँ नि डाकै हुन्।
डाका हुन् ती पारिबाट।
ठिक छ। भनेपछि चाराने र रोपनीवालाको यहाँ अलिकति अवस्था देखियो
रोप भनि न।
उनीहरूको रोपनी छैन होला पनि, अब चार चार आना गरेर बेचेर भ्याइसके।
जसले
57 साल जेठबाट 57 साल यहाँ वाल लाउन लगाएको थियो।
रोक्यो कहाँ
यो घरहरू एउटा कोही पनि थिएन, म एक्लै थिएँ यहाँ।
अँ
म एक्लै आएर बसेँ। उहाँको त्यो जग्गा छ,
अँ
वडा अध्यक्षलाई बोलाउनु पर्यो नि भने खै।
उहाँले एउटा भिनाजुलाई दिनुभयो, एउटा कसलाई दिनुभयो थाहा छैन, उहाँ बेचेर हिँड्नुभयो। अनि त्यसपछि म एक्लै थिएँ यहाँ, ढलहरू सबैको ढल यहाँ थियो। अनि अब काङ्ग्रेसको साथीहरूलाई कुरा मिल्ने भएर मेरो ढल छिचालिदिनु
किन पूर्ण गर्न नदिएका उनीहरूले भन्ने कुरा हो।
यो त बल जस्तै त पावर हो नि, पावर यहाँको पावरले गर्यो नि त्यो त।
बल जबरजस्ती पावर लगाएको
यहाँको बिचरा अब के गर्न सक्छ? यहाँको बिचरा मान्छेहरू दिनभरि काम गर्न जानुपर्छ।
उनीहरूले बेचेर पैसा कमाएर नि गयो।
यो दिदीको अस्ट्रेलियामा छोरी छ, उताले पठाएर यहाँ जग्गा किनेको छ, अब कसले हेर्ने, यहाँ कहाँ ढुङ्गा नआउने, उनीहरू त पाखामै ढुङ्गा हाने, कहाँ टामै ठोक्ने।
उनीहरूले भन्दै हामीले सुन्यौँ कता कता भिडियोतिर नि 12 मिटर कि कति खोला कायम गर भन्ने कुरा नि छ। भनेपछि यताबाट वाल चाहिँ खोलाको बिचमा लगाइयो भन्ने पनि उनीहरू
थियो। अब त्यो खोलोले मिच्दै मिच्दै यता पारी छ, म एउटा मात्रै। अब यो के झगडा गर्नु, जाहिर खाए मान्छे अनि भनेर म झगडा गर्न गएँ। अनि बिस्तारै बस्तीहरू बस्या हो। यो धेरै भएको छैन, 12, 13, 14 यहाँभन्दा उता बस्ती नै होइन। म बसेको 23 वर्ष भयो।
पारिपट्टि वाल लाग्यो नि सर त्यो।
पारी वाल लगाउँदा नि मैले रोका हालेको थिएँ,
ए त्यति बेला वारी लाग्न मिलेन, फेरि सँगसँगै लागेको भए हुन्थ्यो।
हामी लगाइदिन्छु भनेको थिएँ नि त। वारी पारी दुवै योजनामा छ, हामी लगाउँछौँ भनेर सल्लाह भयो हुनाले उनीहरूले चाहिँ नदीबाट
ए
लेमिची हाम्रो बेचेर डाँका
2 मिटर नगरपालिकाको आमाले पाएको खोलो हो यो, 2 मिटर नदीबाट लाउनु दिनुहुन्छ वाल हुँदैन नि।
मेरै जग्गा ढङ्गले
उनीहरूले 2 मिटर भनेको ठाउँमा 4 मिटर।
उनीहरूले पनि 3 आना 4 आना 5 आना काटेर यहीँतिर बस्ने यो घर यो छ नि सबैलाई बेचेको, बेचेर यो बाटो छ, यो यहाँनिर घर बनाऊ भनेर उनीहरूले बेचे। बेच्दै आएपछि यहाँनिर खास रियालिटी के भने नि, यो उतापट्टिको पारिपट्टिको तार्केस्वरपट्टिको र यतापट्टिको व्यक्तिको चाहिँ खासमा चाहिँ दुईतिरको ठेकेदार पर्यो होइन। यिनीहरू मिलेर काम गर्थ्यो। काम गर्दै जाँदाखेरि यिनीहरू वाद विवाद थोरै भयो पहिला, नभएपछि उतापट्टिले खान पाएन, काम गर्न पाएन। यतापट्टिको केही
पल्ले पेल्ले ल्याएर त्यहाँ चाहिँ त्यति टुङ्गी आए। त्यो सिधा गरेको भए अहिले यो विवादै हुँदैन,
विवादै हुन्छ
हुँदैन।
विवादै हुन्थ्यो।
धेरै पनि होइन।
यो कोही पनि मर्थेन नि।
उनीहरूले जबरजस्ती पेलेका, जबरजस्ती पेलेर यहाँ चाहिँ चार।
मैले भने यहाँ हामीले विकास प्राधिकरणबाट दिएको लाइन अनुसार हामीले काम गर्दैछौँ र काम गर्छौँ पनि होइन। अब विकास प्राधिकरणबाट दिएको अस्ति हाम्रो चाहिँ नि मन्त्रालयमा चाहिँ तपाईँहरूले चाहिँ मन्त्रालयमा चाहिँ नि डिमो देखाउनु भएको थियो उहाँहरूले। ल यो अनुसार चाहिँ हाम्रो चाहिँ खोला हो, सुरुवात खोला यो हो।
ए खोला हो, सुरुवातको खोला। अहिले हामी कहाँ, यो यहाँ छौँ होइन सर?
उहाँहरू यो हामी यहाँ अहिले हामी चाहिँ यहाँ छौँ भनौँ न, यहाँनिर छौँ।
यो अहिले जुन छ नि हेर्नुहोस् है। हो हो।
यो खोला हो, यो रातो घर।
दिपेन्द्र कुमार,
अब अहिले हेर्दा त कतै भारत पाकिस्तानको सिमानाको वार जस्तो देखिन्छ नि होइन? के हो खास यो यथार्थ भनिदिनु त?
यो खास यथार्थ चाहिँ के हो भने बलियोले भारतले नेपाललाई हेपेको जस्तै हो, यो नेपाल पऱ्यो उता भारत परे जस्तो भयो होइन।
किन सर?
किनभने उनीहरू भने पुरानो स्थानीय भएर बसेका छन्। उनीहरू चाहिँ पुरानो आजभन्दा कयौँ सयौँ कालबाट उनीहरू पारिपट्टिको टोल एरिया चाहिँ पुरानो बस्ती भन्छन् उनीहरूले चाहिँ। यो बस्ती चाहिँ 4 आना 3 आने बाहिरबाट नुवाकोटबाट आउने, धादिङबाट आउने, गोर्खाबाट आउने, यो इत्यादि बाहिरबाट आएको जिल्लाको मान्छेले चाहिँ उतापट्टिकै मान्छेको,
उनीहरूले बेचेर फसाएर गएको,
जग्गा लिनुभयो।
उतापट्टिकै मान्छे व्यक्तिको मान्छेले चाहिँ यो जग्गा बिक्री गरे हो।
यो जग्गा बेचेर गएको,
हजुर।
नाम किटानी गऱ्यो भने म गरिदिन्छु, तर त्यो नगरौँ, उनीहरू नै हो। उनीहरूले पनि 3 आना 4 आना 5 आना काटेर यहीँतिर बस्ने यो घर यो छ नि सबैलाई बेचेको, बेचेर यो बाटो छ, यो यहाँनिर घर बनाऊ भनेर उनीहरूले बेचे। बेच्दै आएपछि यहाँनिर खास रियालिटी के भने नि, यो उतापट्टिको पारिपट्टिको तार्केस्वरपट्टिको र यतापट्टिको व्यक्तिको चाहिँ खासमा चाहिँ दुईतिरको ठेकेदार पर्यो होइन। यिनीहरू मिलेर काम गर्थ्यो। काम गर्दै जाँदाखेरि यिनीहरू वाद विवाद थोरै भयो पहिला, नभएपछि उतापट्टिले खान पाएन, काम गर्न पाएन। यतापट्टिको केहीपट्टिको भने बाहिरकै मान्छेले चाहिँ काम गर्न थाल्यो। काम गर्दै थाल्थ्यो, म तल पख भन्यो उनीहरू, अनि उतापट्टिको मान्छे अलि नेतागिरी गर्न थाल्यो।
यो पारिपट्टिको वाल लगाउँदा तपाईँहरूले पहिले पनि त विरोध गर्नुभएको थियो अरे नि,
हामीले धेरै टाउको फुट्यो नि दुई तिनजनाको।
पहिले पनि?
ए तेरिका, उनीहरूको त बल मिचाइ भएर उनीहरूको पावरले बिचरा यताको बिचरा 2 आना 3 आना दिनभरि काम गर्नुपर्छ, यसरी लडाइँमा गएर उनीहरू त कामै त्यहाँ बसेर लडाइँ गरेर ढुङ्गा ल्याउने हो। राति पनि, फेरि दिउँसो पनि, राति पनि।
यो हजुर भनेको यो अवस्थामा वारीपारी बिचको अहिले जुन त्यति मिलाप नभइकन वाल लगाउन सकिन्छ त?
अब
होइन, यो त यस्तो नि त, मिलाप त किन हुनु पर्यो र? मिलाप हुनु पर्यो, उनीहरूसँग मिलाप हुनुपर्ने जरुरी छैन।
मिलापै हुँदैन नि।
यहाँ राज्य कानुन
जरुरी नै छैन नि।
खोलाको मापदण्ड जे हो कायम गर्न तपाईँहरू तयार हुनुहुन्छ?
ठिक छ, हामी त यो 40 मिटर भने पनि यताको मान्छे छोड्न रेडी छ, तर उनीहरू पनि रेडी हुनु पर्यो। यहाँको गभर्मेन्टले, यहाँको सरकारले यति छ है तेरो चाहिँ जग्गा, यति चाहिँ तेरो बाटो छ, यति चाहिँ खोदा माबाटो भने यताको मान्छे चाहिँ रेडी, उतापट्टिको मान्छे चाहिँ रेडी किन हुँदैन? त्यो भनेको त नापेरै गर्ला। यहाँको प्राधिकरण, यहाँको नगरपालिका, यहाँको इत्यादि नापीले नाप्दैला नि त। यहाँ 10वटा आएर नापेर लैसक्यो, गरिसक्यो। उनीहरूले चाहिँ बल्बी चाहिँ गएर ठेलेर यतापट्टि वाल लगाइदियो, बलियो बनाएर यतापट्टिको घर सबै डुबाना पर्ने भयो क्या। खासमा चाहिँ यहाँको अस्ति ठेक्का सेक्का सबै भइसकेपछि यहाँनिर चाहिँ चिनो लगाइदियो,
अहिले यता सम्बन्धित निकायले काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो लाइन हो भनेर उसले रेखाङ्कन गरेर वाल त लाउन थालिएको
कायम गरेर वाल लाउनु
वाल लगाएको।
छ नि, अनि यो वाल किन पूर्ण गर्न नदिएका उनीहरूले भन्ने कुरा हो।
थालेछ। यो त बलजफ्ती त पावर हो नि, पावर यहाँको पावरले गर्यो नि त्यो त।
बल जबरजस्ती पावर लगाएको,
यहाँको बिचरा के गर्न सक्छ? यहाँको बिचरा मान्छेहरू दिनभरि काम गर्न जानुपर्छ।
उनीहरूले बेचेर पैसा कमाएर नि गयो।
यो दिदीको अस्ट्रेलियामा छोरी छ, उताले पठाएर यहाँ जग्गा किनेको छ, अब कसले हेर्ने, यहाँ कहाँ ढुङ्गा नआउने, उनीहरू त पाखामै ढुङ्गा हाने, कहाँ टामै ठोक्ने।
उनीहरूले भन्दै हामीले सुन्यौँ कता कता भिडियोतिर नि 12 मिटर कि कति खोला कायम गर भन्ने कुरा नि छ। भनेपछि यताबाट वाल चाहिँ खोलाको बिचमा लगाइयो भन्ने पनि उनीहरूको प्रश्न रहेछ।
होइन, त्यो त उनीहरूले पेले हो नि त।
होइन होइन, त्यो त उनीहरूले पेलिसकेछ नि,
अनि यता त त्यो त यताबाट उपत्यका विकास प्राधिकरणले नै चिनो लाएर यहाँबाट लाउनु भनेर लाउनु हो नि त।
चिनो लगाएको हो नि त।
यहाँको हामीले जबरजस्ती लाउने, हामी लाउने भए त हामी पनि देशैभरिको मान्छे उठाएर ए उतापट्टि भनेर भनिदिनु सक्थ्यो होला नि त।
त्यो त हामी यहाँको टोलले लाउनु लगाएको त होइन नि त।
अब लाग्छ त म्याम, वाल लाग्छ। अब
लाग्छ होला, मेरो विचारमा राज्य दौड छ भने
बस लाउनै पर्छ नि, कानुन छ
नलाउँदाको समस्या के हो?
लाग्छ, कानुन छ भने लाग्छ।
नलाउँदाको समस्या के छ त यहाँ? डुबान हुन्छ।
नलाउन सक्छ त हामीले
नलाउँदा त डुबान भइहाल्छ नि। हामी चाहिँ मर्ने, उनीहरू चाहिँ बेचेर पैसा कमाएर नि जाने।
होइन। उनीहरू त्यहाँ प्रति जग्गा छ, त्यहाँ फेरि प्रति जग्गा नै कोकटेर राखेको छ, त्यो नापे
ए
उनीहरूले ओगटेर राखेको छ, तिनीहरूको त घरै जान्छ।
भइहाल्यो भने। मलाई भन्दा नि आज मेरो बुवा यहाँ हुन्छ, यहाँ बुढा मभन्दा धेरै वर्ष, हजुर खै यहाँ
ए
यहाँ यहाँ
बोल्दिनँ, हजुर हजुर कति वर्षको नापी देखाइ, नापी कापेर
ठिक छ।
22 सालको नापीमा त्यो घरभित्र चाहिँ नि खोलो छ अरे,
देखाइदियो भने
पुरानो खोलो पारिपट्टि
पारिपट्टि छ अरे। 22 सालको
पारिपट्टि छ,
छ अरे छ,
नापी मैले अनेकै कुरो सुने है।
रे होइन नि, रे होइन, खोलो हो।
ए होइन, हामीले देख्यौँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको
त्यहाँको मान्छे समातेर थुन्ने मान्छे म पनि
22
आयुक्त
हो।
सालमा चाहिँ नि त्यो
सामान
त्यो मान्छे
खोलो
जम्मै खोसेर ल्याएर हरिद्वार
बस्नेतले हामीले देखाउनु
उता पुगेको छ।
लगाइराखेँ मैले।
भएको छ, त्यो हो होइन, त्यो कतिपय त्यहाँ देखिन्छ।
अब अहिले के गर्यो भने उनीहरूले चाहिँ नि यतापट्टि त्यो पर्खाल त्यसरी नपेल भन्दाखेरि नाकको थालबाट पल्ले पेल्ले ल्याएर त्यहाँ चाहिँ त्यति टुङ्ग्याए। त्यो सिधा गरेको भए अहिले यो विवादै हुँदैन,
यो विवादै हुन्छ धेरै पनि होइन।
हुँदैन। अब यो कोही पनि मर्थेन नि।
विवादै हुन्थ्यो। उनीहरूले जबरजस्ती पेलेका, जबरजस्ती पेलेर यहाँ चाहिँ चाराने भन्छ, पैसा लिन्छ त्यसकोमा ठाडो त्यो अब चाराने भन्छ।
त नि चार आनालाई 1.5 करोड लेख, उनीहरूले बेचेर गएको, फेरि
उनीहरूले बेचे फेरि जग्गा
त्यसको हाम्रो पूर्जा नापौँ अझ, यो चाराने भन्छ हामीलाई पनि, त्यसको हाम्रो पूर्जा भिडौँ अझै पनि।
उनीहरूले बेचेर गफ लाएर यहाँसम्म जग्गा हो भनेर बेचेर गएका हुन्। चार आने भन्ने होइन,
त्यसो भए हुनाले यी चाहिँ नि डाकै हुन्।
ठिक छ।
डाँका हुन् ती पारिपर।
भनेपछि चाराने र रोपनीवालाको यहाँ अलिकति अवस्था देखियो
रोप भने नि
उनीहरूको रोपनी छैन होला पनि, अब चार चार आना गरेर बेचेर भ्याइसके, अब त्यो सरकारीमा बसे छन् तिनीहरू त।
जसले मुखी कुरो कसैको टाउकोमा फुटोस्। आज मात्रै केही घाइते पनि हामीले सुन्यौँ है। एक हिसाबले सरकारी निकाय यत्रो छ, नेपाल प्रहरी, सशस्त्र महानगर प्रहरी लगायत धेरै निकायका व्यक्तित्वहरू हुनुहुन्छ। सकभर बाल वार्तामै आएर टेबल टकमै आएर मिलाउन पाए हुन्थ्यो होला नि त, त्यो पक्षमा हुनु।
त्यही हो, हामीले चाहेको पनि त्यही हो, हामीले चाहेको
बार्दामा
वार्तामा उनीहरू त आउँदै आउँदैन।
पनि त्यही हो।
12 मिटर
उनीहरू वार्तामा आउँदैन,
उनीहरू आउँदै आउँदैन वार्तामा,
खोलो, 12 मिटर खोलो छोडेर वार्ता गर्ने, 12 मिटर खोलो छोड्दाखेरि चाहिँ नि यतापट्टि घर सबै जाने, अनि कसरी वार्ता हुन्छ?
ढुङ्गा हान्ने,
ए 12 मिटर खोज्ने हो भने पारी पनि खोज्नु पर्यो भन्ने हो तपाईँहरूको?
वार्तै हुँदैन नि। हो, पारिपट्टिको चाहिँ सडकबाट भित्रबाट नापेर खोलो कति छ नापेर ल्याएर यहाँसम्म नापेपछि अनि आधा बनाएर अनि खोलो माझमा छोड्ने।
हाम्रो सबै गयो नि बेहोर्छौँ कि हामी बरु सबै गयो नि
ए
12 मिटर परे पनि 14 मिटर परे पनि अनि त्यहाँबाट छोड्नुपर्छ।
बेहोर्छौँ।
ए
छोड्छौँ अनि
खोलो जति चाहिँ नि स्वास्थ्य बाटो बनाउने, घर बनाउने
अहिले छ नि सर, पारिपट्टिको जुन पक्की बाटो छ नि, पिच बाटोको डिलबाट यता खोला नाप्न चाहिँ तपाईँहरू दिनुहुन्न त्यसो भए?
नापिरहेको छैन उनीहरूले त, अहिले पनि त नाप्यो नि।
उनीहरूले त नापिरह नि हामी
त्यसरी नाप्न त पाइएन नि त, जहाँ हो त्यहाँबाट नाप्न पर्यो नि त्यो त।
हामीले भने त्यो उहाँ पेटीबाट नापेर लिए भनेको
ए पुरानो नक्साङ्कन अनुसार।
होइन, यसो गरे नि हुन्छ। उनीहरूको घर कहाँ बनाएछ त्यो घरको निशाना नापेर यता खोला नापे पनि पुग्छ कि, अरू कहीँ जानै पर्दैन।
है। 22 सालको नक्सा ल्याएर नक्सा हेरेर नाप्ने दुईपट्टि, अब हामी त जान्दैन, अमिनले ल्याएर नापिदिएपछि कहाँ कति के रहेछ अनि त्यहाँ छर्लङ्ग थाहा हुन्छ।
त्यो नक्सा हेरेर त सकिहाल्यो।
थाहा हुन्छ, त्यति नगरिकन मिल्दैन।
हस्, thank you यहाँहरूलाई। हस् हस्। ल अब के हुन्छ त, आज फेरि सुरु हुन्छ कि के हो?
अब यो सुरु नहोला जस्तो छ।
शुभ नाम चाहिँ
म भरत कुमार चौलागाई,
माथिबाट मान्छे आएर नाप्ने।
कहाँनिर घर तपाईँको?
म यहीँ
माथिबाट मान्छे
वारीपट्टि हो।
वारी यही घर।
अहिले वारी र पारीको दुश्मनी कहिलेबाट हो यस्तो?
वारी र पारीको मैले भनेको 57 साल जेठबाट 57 सालमा यहाँ वाल लाउन लगाएको थियो।
रोक्यो
यो घरहरू एउटा कोही पनि थिएन, म एक्लै थिएँ यहाँ, म एक्लै आएर बसेँ।
अँ
उहाँको त्यो जग्गा छ,
अँ
ओडा अध्यक्षलाई नै बोलाउनु पर्ने भने
उहाँले एउटा भिनाजुलाई दिनुभयो, एउटा कसलाई दिनुभयो थाहा छैन, उहाँ बेचेर हिँड्नुभयो। अनि त्यसपछि म एक्लै थिएँ यहाँ, ढलहरू सबैको ढल यहाँ थियो। अनि अब काङ्ग्रेसको साथीहरूलाई कुरा मिल्ने भएर मेरो ढल छिचालिदिनु भनेर खोला पठाएँ।
मैले तपाईँ त अस्ट्रेलियातिर देखिरहेको थिएँ।
अनि त्यहाँबाट त्यही साल भदौको 18 गते वार्का पारबाट ढल लग्यो, पाइप लग्यो बगाएर।
ए लग्यो।
अनि मैले त्यो बेलाकालमा 3500, आजभन्दा 22 वर्ष अगाडि 3500मा ढल हालेँ, हालेर कायम भयो। यहाँ घरहरू थिएन, पुरा बाँसको झाङ थियो। अनि बिस्तारै बस्ती बस्यो। अब यो घरलाई मैले एकै दिन 58 साल माघ मङ्सिर 17 गते जग्गा हाले हो।
ए भनेको वारिपारीको समस्या चाहिँ 25 वर्षदेखि रहेछ।
अनि यो 3 घर यहाँको फेमस। म पहिला तपाईँलाई प्रश्न भन्छु। अनि हामीले यहाँ अब वाल लगाउनु पर्यो भनेर भन्यौँ। अनि त्यसले 1 लाख माग्यो। अनि हामीले यहाँ कोटेसन गरेर सबैसँग सल्लाह गरेर 75,000मा हामीले वाल त्यो वाल अहिले खोलामा हामीले हिजो त्यो जाली देखाइदियौँ। त्यहाँ अमिनलाई, बालाजीको डिएसपीलाई, महानगरपालिकाबाट आएको टोलीलाई त्यो जाली देखायौँ हामीले पहिला लगाएको वाल है। अनि त्यसपछिबाट त्यो विवाद सुरु भयो। सुरु भइसकेपछि उहाँहरूले त्यो वाल लगाउने बेला मैले चाहिँ, म पुलिसमा थिएँ नारायण थानमा, मैले 6 जना पुलिस ल्याएँ। यही पसलमा 6 पुरी बिस्कुट 6वटा कोक तिमीहरू यहाँ खाऊ, बेलुका गाडी पठाइदिन्छु, तिमीहरू आउनु है भनेर हतियारसहित पुलिस राखेँ मैले। राखेर त्यहाँ वाल लाउनु लाग्यो, छेकटी गरेर त्यो सामान सबै खोसेर लिएर आएँ। सब खोसेँ, भागा भागो पारिपट्टि गयो, आन गोली आन, ठोक्दियो गोली भने। अब म पनि अब त्यो गोली चलाएर आइरहेको मान्छे, त्यसै भागा भाग भयो। दुईवटा मिस्त्री समातेर ल्याएपछि अनि त्यो ठेकेदारले भन्यो धादिङको रहेछ, तपाईँहरूको पारी नलाई हामी जाँदै जाँदैन, मेरो नम्बर यही हो, लिनुहोस् पैसा भन्यो। त्यहाँ सिरिजी अनि त्यहाँ एक दुईजना बस्ने गरेर 9 जनाको टिममा म गएँ। हरिलाल दाई कहाँ त्यो सामान राखेको थिएँ, हरिलाल दाई पनि आउनुभयो। म नआइकन हरिलाल दाई
सर यसो गरौँ न, छोटोमा सारांशमा, किनभने यो
सुन्नु न, यथार्थ त बुझेर जानु न।
जुनमा
यथार्थ भनेको पारिपट्टि जुन अहिले घर बनिएको छ त्यहाँ खोलो थियो ल, यथार्थ त्यहाँ खोलो थियो।
हजुर
अब त्यो खोलोले मिच्दै मिच्दै यता पारी छ, म एउटा मात्रै, अब यो के झगडा गर्नु, जाहिर खाए मान्छे भनेर म झगडा गर्न गएँ। अनि बिस्तारै बस्तीहरू बस्या हो। यो धेरै भएको छैन, 12, 13, 14, यहाँभन्दा उता बस्ती नै भएन। म बसेको 23 वर्ष भयो।
पारिपट्टि वाल लाग्यो नि सर त्यो।
पारी वाल लगाउँदा नि मैले रोका हालेको थिएँ,
ए त्यति बेला वारी लाग्न मिलेन, फेरि सँगसँगै लागेको भए हुन्थ्यो।
हामी लगाइदिन्छु भनेको थिएँ नि त। वारी पारी दुवै योजनामा छ, हामी लगाउँछौँ भनेर सल्लाह भयो हुनाले उनीहरूले चाहिँ नदीबाट 2 मिटर नगरपालिकाको आमाले पाएको खोलो हो यो, 2 मिटर नदीबाट लाउनु दिनुहुन्छ वाल हुँदैन नि।
ए
उनीहरूले 2 मिटर भनेको ठाउँमा 4 मिटर हानिदियो। अनि हामी त चेपेर आयौँ यता, 4 मिटर यता आयो, अहिले हामीले चाहिँ 2 मिटर पनि पाएको छैन।
भनेको 4 मिटर यता आए भन्ने कुरा।
खोलो त साझा हो नि, उनीहरूले खानु हुँदैन भने हामीले पनि हुँदैन, उनीहरूले खानुहुन्छ भने हामीले पनि हुन्छ।
ए
हाम्रो सम्पत्ति छ, उनीहरूको सम्पत्ति पूर्ण सुरक्षित भइसक्यो।
हो, अब वारीकोले पनि ठिक हो।
त्यस कारणले यथार्थ भने चाहिँ यथार्थ भने चाहिँ त्यो हो। वारीपट्टि अन्याय भएको छ, वारीपट्टिकोलाई घोर अन्याय भएको छ। म पावरमा, म चाहिँ सङ्गठनमा हुँदाखेरि उनीहरूको ताल गलेन, जसलाई भने त्यसलाई समात्थेँ ल्याउँथेँ। तर अहिले मैले फुली पनि बुझाएँ, हतियार पनि बुझाएँ, म नर्मली नागरिक भएँ, पेन्सनवाला, म झगडा गर्दिनँ। नेपाल सरकारले चिनो लगाएको ठाउँमा मापदण्डबाट चिनो लगाएर सबै जान्छ भने म तयार छु। तर उनीहरूले 3 आने 4 आने भन्छ, हामीले तिनीहरूको 3 आने 4 आने त्यसको बाउको पिण्डो खान पाउँछ तिनीहरूले, यहाँ हामीले किन्ने भएर खान पाए, हामीलाई रिस उठिरहेछ।
ठिक छ। भनेपछि अहिले जुन उपत्यका विकास प्राधिकरणले अहिले देखाएको जुन वाल लाउँदैछ नि त्यसमा स्वीकार्य
त्यसमा हामी स्वीकार्य छ, एकदम स्वीकार्य छ। उपत्यका विकास प्राधिकरणले जुन वाल लगाउनु भनेर टोली आएको छ, कर्मचारीलाई लापरवाही गरिदियो, पुलिसलाई लापरवाही गरिदिने। उहाँ भनेको नेपाल सरकारले चलायमान गर्ने कर्मचारी हो। उहाँहरू नियमसङ्गतको हो, उहाँहरू बेसङ्गतको हो। खोला ओर्लेको ढुङ्गा हानिहाल्ने, खोला ओर्लेको महिलासहित आउने, जग्गै नभए त आयो हिजो, जग्गा नै छैन उसको, घर पनि छैन। किनभने जाउँ जाउँ भन्यो अनि आइदियो के, जाउँ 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 भन्छ गइदियो के साथीभाइलाई भन्दा कुरो यथार्थ यो हो।
भनेपछि अहिले तत्काललाई त स्थगित भयो अब त।
हामी यो टोलवासी यतापट्टिको वारीपट्टिको महा अन्यायमा छौँ, घोर अन्याय गरेका छौँ।
हस्, thank you sir, विचारको लागि।
ल thank you.
हस्, thank you sir.
ल तपाईँको मिडिया मार्फत सबैले जानकारी पाउनु।
लाइन दिइसकेको थियो, त्यो लाइन अनुसार हामीले काम गर्दैथ्यौँ र अब यो लाइन अनुसार नरोक्नु र काम गर्नु भने चाहिँ हिजो बिहान हामीले चाहिँ पत्र पायौँ त्यहाँबाट, त्यही अनुसार हामीले लगाइरहेका थियौँ।
हजुर हजुर
त्योभन्दा अस्ति हामीले बिहिबार चाहिँ हामीले स्थानीय विकास मन्त्रालयसँग हाम्रो चाहिँ प्रकाश मन्त्रीज्यूसँगै बसेर चाहिँ नि सबै सिडिओदेखि लिएर सबै बसेर के हो त यसको भन्ने कुरा त्यहाँ डेमो पनि देखाउनु भएको थियो।
हजुर
त्यो डेमो अनुसार चाहिँ अब काम सुरु अगाडि बढाउने भन्ने चाहिँ भएको थियो र हिजो बिहान चाहिँ विकास प्राधिकरणबाट चाहिँ हामीले दिएको विकास प्राधिकरणबाट दिएको चाहिँ नि लाइन अनुसार तपाईँहरू काम गर्नु भन्नुभएको थियो होइन।
हजुर हजुर।
त्यही अनुसार अहिले काम भइरहेको थियो र उताबाट चाहिँ नि अहिले चाहिँ ढुङ्गा मुढा भयो भनेर सुनेको म खाना खान गएको थिएँ भर्खर म आएको
भनेको उनीहरूको भनाइ के रहेछ भने महानगरपालिकाले मिच्यो सडक खोलाकै बिचमा।
होइन। मिच्यो मिच्यो मिचेन भन्ने कुरा त आँखाले देखेर हुने होइन नि, आँखाले देखेर मिच्यो मिचेन भन्ने हुने भएन, त्यो त प्राविधिक लाउनु पऱ्यो नि त।
हजुर,
हामी जनप्रतिनिधि, हामी प्राविधिक त होइन नि।
नापी नक्सा अनुसार त
नापी नक्सा अनुसार ल्याएर नापी नपाउने बिहिबार नै त्यहाँको हाम्रो 11को वडा अध्यक्षज्यूलाई मैले चाहिँ भनेको थिएँ, ल हामी एकदिन बसेर छलफल गरौँ नि त, एकदिन नापाउने कार्यक्रम राखौँ अनि त्यो नापेर गरिदिउँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आज मलाई फुर्सद भएन, भोलि बिहान गरौँ भने ल ठिक छ भने भोलि बिहान पनि मैले फोन गरेँ। उहाँले भोलि बिहान पनि
यो अवस्थामा वाल लाग्छ त अब यहाँ?
होइन लगाउनुपर्छ, यो त लगाउनुपर्छ होइन। अब त्यो अब कहाँबाट के अब हुन्छ त्यो चाहिँ थाहा भएन, वाल चाहिँ लगाउनु। अब यो समय होइन, यो समस्या 2077 सालमा पनि यसरी नै हामीले लाउन त्यहाँ उताबाट पनि यताबाट पनि हामीले चाहिँ लाउन खोज्दाखेरि
यो अवस्था हेर्नुहोस् त, यो त रक्ताम्य अवस्था नै आयो, केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा आयो सर। यता जाउँ त एकदम। यो किनभने हामीले पटक पटक काठमाडौँ उपत्यका विकास प्राधिकरणले सूचना निकालेको रहेछ यहाँको विषयमा होइन, सूचना निकालेर कतिपय खाली गर्नुपर्ने, कतिपय उता अतिक्रमण भएका ठाउँहरूको कम्पाउन्ड भत्काउनु पर्ने भन्ने कुरा पनि रहेछ होइन, त्यो सकिरहेको अवस्था थिएन।
हजुर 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 हजुर
अब आजको के हो सारसँग निष्कर्ष कसरी निस्किन्छ त?
होइन, मैले भने नि हामीले विकास प्राधिकरणबाट दिएको लाइन अनुसार हामीले काम गर्दैछौँ र काम गर्छौँ पनि होइन। अब विकास प्राधिकरणबाट दिएको अस्ति हाम्रो चाहिँ नि मन्त्रालयमा चाहिँ तपाईँहरूले चाहिँ मन्त्रालयमा चाहिँ नि डिमो देखाउनु भएको थियो उहाँले, ल यो अनुसार चाहिँ हाम्रो चाहिँ खोला हो, सुरुवात खोला यो हो।
ए खोला हो, सुरुवातको खोला। अहिले हामी कहाँ, यो यहाँ छौँ होइन सर?
उहाँले यो हामी यहाँ अहिले हामी चाहिँ यहाँ छौँ भनौँ न, यहाँनिर छौँ।
यो अहिले जुन छ नि हेर्नुहोस् है, हो हो,
यो खोला हो, यो रातो ढर्कादेखि यो हरियोसम्म चाहिँ उहाँहरूको चाहिँ खोलाको जग्गा भन्ने कुरा चाहिँ प्राधिकरणले चाहिँ प्रमाणित गर्नुभएको छ।
ए पहिलीको, ए अँ
अनि उहाँहरूलाई चाहिँ यो कति नम्बर किताबमा चाहिँ कति नम्बर किताबमा कति चाहिँ घुसिएछ भन्ने कुरा चाहिँ नि यो चाहिँ सबै चाहिँ नि उहाँहरूले डाटा निकाल्नु भएको छ।
ए हो हो
यो निकाल्नु भएको छ, यो सबै चाहिँ डेमो देखाएको चाहिँ हाम्रो यो पहिला चाहिँ अदालतले चाहिँ स्टे अर्डर दिँदाखेरि पनि चाहिँ भन्दा भन्दै पनि रोकेको हो होइन।
हजुर
यो सबै खोला उताको किताबमा के कति चाहिँ नि किताबमा चाहिँ कति चाहिँ खोलाको जग्गा छ भन्ने कुरा चाहिँ प्राधिकरणले सबै निकालिसकेको छ। त्यो प्राधिकरणको अनुसार हामीले काम गरिरहेको हो। त्यही अनुसार चाहिँ अब मैले तपाईँलाई यो अस्ति त्यो हाम्रो यो डेमो देखाएको सिन हो।
हो। अब यहाँ जुन सुरक्षा निकायको बिचमा पनि अहिले वाल लाउने प्रयास त भइरहेको छ, यद्यपि असफल भइरहँदा अब अरू थप वार्ता मार्फत हुने हो कि के हो सर?
होइन, अब चाहिँ हामीलाई चाहिँ अब मैले भर्खर म खाना खाएर आइपुगेको हुनाले अब हाम्रो विकास प्राधिकरणले नै एकछिन रोक्नु भनेको छ। अब हामी चाहिँ वार्ता अनुसार चाहिँ हामी दुवै त पक्ष बसेर वार्ता गरेर हामी अगाडि बढ्छौँ।
हवस्, धन्यवाद हजुर। हस् सर नमस्ते। स्थानीयवासीहरूसँग अलिकति कुरा गरौँ भनेर।
बोल्नु बोल्नु स्थानीयवासी।
सरसँग है। नमस्ते सर, शुभ नाम चाहिँ?
मेरो माधव।
के के भयो आज? हाना नै भयो
हाना म त खाना खान गएको थिएँ, हानाहानी भएको देखेँ।
त्यही त, यहाँ कता नै रगतको टाटो पनि देखिन्छ।
यता पारिबाट ढुङ्गा प्रहार गऱ्यो भने त्यो अब आधिकारिक देखेको चाहिँ छैन, हानाहानी भयो नि।
यो ठाउँमा अशान्ति हिजोदेखि नै रहेछ होइन?
हजुर हजुर
हिजोदेखि नै वारिपारीको अलिक बेमेल रहेछ होइन?
हजुर हजुर।
अनि किन यो खास के पाउनुभयो, के हुन्छ अब?
खोइ यो यस्तो हामी नि म नि आएर 2-4 वर्ष मात्र भयो। अब यो पहिला 2-4 म आउनुभन्दा अगाडिदेखिको नि यहाँ यो वारी र पारीको बिच खोलामा चाहिँ अन्त जाँदै लाग्यो, यही विवादले गर्दा यो लागेन होइन। अब पहिला पनि विवाद हुँदा हुँदै नि यो पहिला यो उताको लाउँदाखेरि नि यताको स्थानीयले यत्तिकै विरोध गरेको थिए। यो विरोधको
ए भनेको पारिपट्टि वाल लाउँदाखेरि पनि विरोध भएको थियो
यत्तिकै विवाद भएको थियो, वारीबाट नलगाउनु, अदालतले चाहिँ नलगा भनेर भनेको थियो अरे होइन।
वारीबाट?
त्यति बेला आधिकारिक चाहिँ मलाई थाहा छैन होइन, नलगाउनु भन्दा भन्दै पनि उताको मान्छेले लगायो भन्ने कुरा छ होइन।
हजुर।
अब के भन्दा यो कुरा चाहिँ वार्तामा बसेर कसरी समाधान हुन्छ, विज्ञहरूबाट बसेर यो खोलाको मापदण्ड के हो, कसरी हो, भोलि यो हाम्रोमा हामी यहाँ स्थानीय बासिन्दाले उताको पनि क्षति हुनु पर्ने, किनभने यहाँ त सबैजना हामी मानवीय क्षति जताको भयो नि मानवीय, अहिले मानवीय क्षति भयो नि त होइन, मानवीय क्षति हुनु भएन, कसैलाई नै असर नगर्ने गरी के गर्दा हुन्छ, खोलो कसरी बग्ने हो, खोलो होइन, अब खोलो कतिमा चाहिँ खोलो बग्छ होइन, खोलो पहिला खोलोलाई क्लियर गरेर त्यो चाहिँ गर्नु पऱ्यो।
ए हो हो। हवस्, धन्यवाद सर।
हस्।
यति बेला हामी काठमाडौँ महानगर।